Hello, good morning everyone, welcome back to another vlog. अन्त हिजो चाहिँ मैले तपाईँहरूलाई उयो भनेको थिएँ नि, के अरे यो क्यान्टिनको सामानहरू चाहिँ म देखाउँछु भनेर भनेको थिएँ। हिजो अब मैले त्यो उयोहरू गर्नु पाइनँ, घरमा आएर पुरा पानीले पनि भिजेको थिएँ नि त, त्यहाँबाट अब भिडियोहरू गरिनँ नि त त्यत्तिकै। अन्त आज चाहिँ हामीले के के सामानहरू ल्याएको छ तपाईँहरूलाई देखाउँदैछु, हेरिदिनुहोस् है। अन्त कस्तो के कस्तो लाग्यो अन्त कमेन्टमा भन्नु पनि होस् है। सबभन्दा पहिला त के निक्ल्यो, सबभन्दा फर्स्ट चाहिँ यो के हो, यो चाहिँ रुम फ्रेसनर ल्याएँ। त्यहाँबाट यो उयो ल्याएँ, ह्यान्ड वास ल्याएँ, अनि यो असली त्यो पनि ल्याएँ, अनि यो साबुन पनि ल्याएँ। बेसी त ल्याएको छुइनँ, अलिअलि सबै कुरो ल्याएको नि अलिअलि। अस्ति एउटा यत्रो मुसा परेको थियो नि त हाम्रोमा, अन्त चुवादानीमा पनि पराउनै सकेन हामीले, त्यही भएर चाहिँ यो पनि लिएर आएको छु। अब यो राख्नु कि नराख्नु डर पनि लागिरहेको छ होइन, यो पनि र पनि बोकौँ भनेर चाहिँ यो एउटा रेड किल पनि बोकेर आएको छु। अब यो खै कस्तो पाराले राख्नुपर्ने हो, डर पनि लाग्दैछ, तर पनि बोकेर चाहिँ आएको छु हामीले यो एउटा पेटी। अनि यो ब्रस पनि ल्याएको छु दुईजनालाई, तिनजनालाई ल्याएको छु, एउटा नानीको लागि त रहेछ कि। अन्त यो चाहिँ के अरे कुकर पनि ल्याएको छु एउटा, यो खोलेरै देखाउनु कि नखोलै देखाउनु हौ। अन्त यो अब प्याकिङमै छ, म यो खोल्दिनँ किनभने मैले यो चाहिँ नानीको लागि ल्याइदिएको नि त, छोराको लागि। अब ऊ कलेज जाँदाखेरि चाहिँ उसलाई सामानहरू पुरा चाहिन्छ, अन्त कुकर पनि चाहिन्छ भनेर चाहिँ मैले यो नन स्टिकी कुकर चाहिँ 3 लिटरको कुकर चाहिँ मैले ल्याइदिएको छु। अब यो खोल्यो भने चाहिँ अहिले म फेरि प्याक जान्दिनँ होला प्याकिङ गर्नु, नखाले पनि हुन्छ, यतिकै प्याकेटमै छ। यहाँ यसबाटै हेर्नुहोस् न ल, यो यस्तोमा छ, मैले यो ल्याएँ हो, यति ल्याएँ क्यान्टिनबाट चाहिँ। अन्त सर्फ पनि पाउँदो रहेछ, उयो के अरे बाल्टीसँगै अफर आएको रहेछ नि त, बाल्टी फ्रीको। यो बाल्टी चाहिँ फ्रीमा पाएको। अन्त 3 किलोको सर्फमा चाहिँ एउटा बाल्टी फ्री पाउँदो रहेछ, त्यो ल्याएँ, त्यो हो ल्याएको। अनि अर्को चाहिँ यो अचार, यो चाहिँ म्याङ्गोको पिकल पनि लिएर आएको छु, यो आधा केजीको रहेछ। अन्त बाहिरभन्दा चाहिँ धेरै अब क्यान्टिनमा त सबैलाई थाहा नै छ, क्यान्टिन गर्नेहरूलाई त धेरै नै सस्तो पर्दो रहेछ। अब किनभने हाम्रो त त्यस्तो कार्डहरू छैन, बहिनीको कार्डमा चाहिँ लिएर आएको नि त यो अचार। यति नै हो मेरो सामानहरू चाहिँ है। अन्त मैले उयसमा चाहिँ हिजो तपाईँहरूलाई त्यो दोकानमा त देखाएको थिएँ, त्यो मालबजारको दोकानबाट चाहिँ उयो ल्याएको, यो मैले मेरो लागि टी सर्टहरू किनेर ल्याएको थिएँ नि त। एउटा चाहिँ ब्ल्याक कलरको एकदम फ्री साइज छ। अब म हुनु त सिकुटै छु मान्छे त कि, तर ठुलै मनपर्छ मलाई फ्री साइज। यो ल्याएको छु एउटा मेरो लागि यो। अनि अर्को चाहिँ यस्तो छ, यो चाहिँ मालबजारमा किनेको, यो ल्याएको छु एउटा। त्यहाँबाट उमेशले मन दुखाउँछ होला भनेर उमेशको लागि पनि एउटा टी सर्ट हेरेर चाहिँ उमेशलाई चाहिँ एउटा मात्रै यो टी सर्ट चाहिँ उमेशको लागि हो, व्हाइट कलरमा। यति चाहिँ किने हामीले हिजोको राइडमा चाहिँ यो किनेको मालबजारमा। अनि आजको उयसमादेखि चाहिँ यो के अरे क्यान्टिनमा चाहिँ अलग्गै किनेको नि त यो। अन्त यति नै हो अब हाम्रो सामानहरू। अन्त यो सामानहरू अब तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गरेर भन्नुहोस्, मैले राम्रो सामान ल्याएँ कि नराम्रो सामान ल्याएँ है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै होला मेरो भ्लग। भोलि फेरि यस्तै भ्लगहरू लिएर तपाईँहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई।